बालेनको ट्रिपल एक्सन, सुकुम्बासी पछि बाल मन्दिर जग्गा र एनसेल काण्ड निशानामा, भूमाफिया र बिचौलियाको बिजोग हुँदै अब जेल जाने पालो कसको, यस्तो छ सूची। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो एक्सनको गतिलाई तीव्र पारेका छन्। सिस्टम सफा नगरेसम्म शान्त बस्दिन भन्ने मान्यता राख्ने बालेनले वर्षौंदेखि शक्तिको आडमा थन्काइएका भ्रष्टाचार र जग्गा कब्जाका फाइलहरू एकसाथ खोल्न थालेपछि शक्ति केन्द्रहरूमा कम्पन उत्पन्न भएको हो। विशेष गरी बाल मन्दिरको जग्गा दुरुपयोग, एनसेलको विवादास्पद सेयर खरिद बिक्री र सुकुम्बासी बस्तीको नाममा भएको सार्वजनिक जग्गा अतिक्रमणमा बालेनले चालेको कदमले बिचौलिया र भूमाफियाहरूको निधराम गरिदिएको छ। यसको सुरुवात उनले सुकुम्बासी बस्तीबाट गरेका हुन्। मेयर हुँदा केन्द्र सरकारको असहयोगले रोकिएका बालेन अहिले प्रधानमन्त्री र गृहमन्त्रीको डबल शक्तिसहित मैदानमा उत्रिएका छन्। वैशाख 12 गते बिहान 6 बजेदेखि थापाथली, शङ्खमूल, शान्तिनगर र मनोहरा क्षेत्रका अतिक्रमित बस्तीमा डोजर चलाउने अन्तिम तयारी पुरा भएको छ। सरकारले वैशाख 10 र 11 गते बस्तीमा माइकिङ गरेर अन्तिम चेतावनी दिएको छ। नहटे बल प्रयोग गरेर भए पनि सार्वजनिक जग्गा फिर्ता गराउने बालेनको दृढ अठोट छ। यद्यपि यो अभियान कानुनी र मानवाधिकारका सवालहरूका कारण जटिल भने बनेको छ। उच्च अदालत पाटनको आदेश र विभिन्न मानवाधिकारवादी सङ्गठनहरूले वास्तविक भूमिहीनको पहिचान र विकल्प बिना बस्ती हटाउन नहुने तर्क गरिरहेका छन्। तर बालेनको सचिवालयले स्पष्ट पारेको छ, वास्तविक सुकुम्बासीलाई 60 दिनभित्र लगत सङ्कलन गरी 1000 दिनभित्र एकीकृत आवास मार्फत पुनर्वासको विकल्प दिइनेछ। तर सुकुम्बासीको खोल ओढेर सार्वजनिक जग्गा र खोला किनार कब्जा गर्ने बिचौलिया तथा अव्यवस्थित बसोबासीहरूलाई कुनै हालतमा छाडिने छैन। यो अभियान केवल काठमाडौँमा मात्र सीमित नभई देशभर विस्तार गर्ने सरकारी रणनीतिले वर्षौंदेखि सरकारी सम्पत्ति दोहन गर्ने र सुकुम्बासीको नाममा राजनीति गर्ने हुकुमबासीहरूको भागाभाग मचिएको छ। अर्को निशानामा बाल मन्दिर र एनसेल काण्ड। यसपछि सरकारको अर्को निशाना बाल मन्दिर र एनसेल काण्ड बन्ने पक्का छ। यसले बाल सङ्गठन र बाल मन्दिरको बहुमूल्य जग्गालाई कौडीको मूल्यमा 79 वर्षका लागि सुम्पने जग्गा माफियाहरूको सेटिङ भत्किने निश्चित छ। पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको नेतृत्वमा बनेको उच्चस्तरीय जाँचबुझ आयोगले 2077 सालमै बुझाएको प्रतिवेदनलाई 7 वर्षसम्म सिंहदरबारको घर्रामा बन्धक बनाइएको थियो। तर बालेनले प्रधानमन्त्री हुनसाथ उक्त फाइललाई धुलो टकटकाएर गृह मन्त्रालय मार्फत प्रहरीको केन्द्रीय कार्यालय पुर्याएका छन्। यस प्रकरणमा 60 करोड 39 लाख 77 हजार भन्दा बढी बिगो दावी गर्दै 20 जना विरुद्ध पक्राउ पुर्जी जारी हुनुले पहुँचवालाहरू अब कानुनभन्दा माथि छैनन् भन्ने स्पष्ट सन्देश दिएको छ। प्रतिवेदनले औँल्याए अनुसार नक्सालस्थित बाल सङ्गठनको 28 रोपनी 5 आना जग्गा बृहस्पति विद्या सदनलाई भाडामा दिँदा ठूलो आर्थिक अनियमितता भएको थियो। यसमा बाल सङ्गठनकी पूर्व अध्यक्ष स्वर्गीय रीता सिंह वैद्यदेखि विभिन्न समयका महासचिवहरू र बृहस्पति विद्या सदनका सञ्चालकहरूको मिलेमत्व देखिएको छ। प्रधानमन्त्री कार्यालयले यस फाइलको प्रगतिबारे हरेक हप्ता रिपोर्टिङ लिइरहेको छ। यसले गर्दा अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूमाथि पनि काम देखाउनु पर्ने दबाब बढेको छ। त्यसैगरी एनसेलको सेयर बिक्रीमा भएको अर्बौंको कर छली र पुँजी पलायन सम्बन्धी 111 पृष्ठ लामो गोप्य प्रतिवेदनमाथि पनि बालेनले डन्डा चलाउने तयारी गरेका छन्। टङ्कमणि शर्मा दङ्गालको समितिले बुझाएको उक्त प्रतिवेदनले मलेसियाली कम्पनी अजिआटाको बहिर्गमनलाई वित्तीय अराजकता र नियोजित पुँजी पलायनको संज्ञा दिएको छ। न्यून र अस्वाभाविक मूल्यमा स्वामित्व बिक्री गरेर राज्यलाई अर्बौंको राजस्व घाटा पुर्याउने यो खेलमाथि बालेनको गिद्धे नजर परेपछि हिजोसम्म मलाई कसले छुन्छ भन्ने बिचौलियाहरू अहिले भूमिगत हुने अवस्थामा पुगेका छन्। एनसेलको यो फाइल अब केवल अध्ययनमा सीमित रहने छैन, बरु यसले नेपालको वैदेशिक लगानीको नाममा हुने कालो धन्दाको पर्दाफास गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन शाहको यो ट्रिपल स्ट्राइक बाल मन्दिर, एनसेल र सुकुम्बासी बस्ती नेपाली राजनीतिको फोहोर सफा गर्ने एउटा बृहत महाअभियान हो। वर्षौंदेखि सेटिङमा चलेको देशलाई कानुनको ट्र्याकमा ल्याउन बालेनले चालेका यी कदमहरू जोखिमपूर्ण त छन्, तर परिवर्तनका लागि अपरिहार्य पनि। बिचौलिया र भूमाफियाहरूको भागाभागले के पुष्टि गर्छ भने जब नेतृत्व निस्वार्थ र कठोर बन्छ तब राज्यको सम्पत्ति लुट्नेहरूको कुनै पनि शक्तिले काम गर्दैन। आगामी केही साता बालेन सरकारको सफलताको मापदण्ड मात्र बन्ने छैनन्, बरु यसले नयाँ पुस्ताको नेतृत्वले देश कसरी बदल्न सक्छ भन्ने एउटा बलियो उदाहरण विश्व सामु पेश गर्नेछ।